पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दाका 5 आरोपितलाई साधारण तारिकमा रिहा गर्न विशेष अदालतको आदेश। निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्दै सरकारी वा निजी क्षेत्रमा पूर्ण रूपमा आचार संहिता लाग्ने निर्वाचन आयोगको भनाई। भारतमा राँचीबाट दिल्लीतर्फ उडेको एयर एम्बुलेन्स विमान दुर्घटना, 7 यात्रुको मृत्यु। र पुरुष टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
विशेष अदालतले पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दामा अभियोग पत्र दर्ता भएका 5 आरोपितलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको इजलासले हिजो राति 5 जनालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशपछि पूर्व सचिवहरू मधुकुमार मरासनी, मोहन कृष्ण सापकोटा, सुमन प्रसाद शर्मा, पूर्व उपसचिव प्रेमनाथ उपाध्याय र नेपाल नागरिक तत्कालीन प्रबन्धक रामचन्द्र सुवेदी रिहा भएका हुन्। कुनै धरौटी रकम राख्न नपरेकाले उनीहरू अब पेशीका दिन अदालतमा नियमित उपस्थित भए पुग्छ। बैठकमा आमन्त्रित सदस्यको रूपमा उपस्थित भएको देखिए पनि खरिद प्रक्रियाका अन्य चरणमा प्रत्यक्ष संलग्न रहेको भन्ने खुल्न आएको नदेखिएको भन्दै साधारण तारिकमा रिहा गर्न विशेषले आदेश गरेको हो। विशेष अदालतले पूर्वपक्ष थुनामा राख्ने आदेश नभएको र धरौटी पनि माग्नु नपर्ने प्रावधानको कानूनी दफा उद्धृत गर्दै उनीहरूलाई साधारण तारिकमा रिहा गरेको हो। यही प्रकरणमा मुछिएका नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई एउटा मुद्दामा थुनामा पठाएको थियो भने पोखरा विमानस्थल प्रकरणमा सर्वोच्च अदालतले विशेष अदालतको धरौटीको आदेश उल्ट्याई थुनामा पठाउने आदेश गरेको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालको मानवाधिकारप्रतिको प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले सो धारणा राख्नु भएको हो। सन् 2026 का लागि परिषदको अध्यक्षमा निर्वाचित व्यक्तित्वहरूलाई बधाई दिँदै उहाँले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल सङ्कटका बीच मानवाधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्राथमिकता मानवाधिकारलाई संस्थागत गर्नु र त्यसलाई एक संस्कृतिको रूपमा विकास गर्नुभएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपालले संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय ढंगले टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले सबै शक्ति परिचालन गरेको जानकारी समेत दिनुभयो। गत भदौमा जेएनजी युवा आन्दोलनले उठाएका सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरूलाई सम्बोधन गर्नु आफ्नो सरकारको मुख्य म्यान्डेट रहेको उहाँको भनाइ छ। नेपाल हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक रहेको स्मरण गराउँदै उहाँले नेपाली शान्ति सैनिकहरूले विश्वभर मानवाधिकार र नागरिकको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो।
एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको 9 दिन अघि देशका विभिन्न भागमा सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर मतदातामा डर र त्रास सिर्जना गरेको आरोप लगाएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको बताएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका प्रचार विभाग प्रमुख मिनबहादुर साईले यसले मतदाताको नाममा मनमा भय सिर्जना गरी स्वतन्त्र मतदानको अधिकार कुण्ठित गरिरहेको बताउनुभयो। एमाले प्रचार विभाग प्रमुख शाहीले मधेस तराईका विभिन्न जिल्लामा लगाइएको कर्फ्यूले आम मतदातालाई मतदान केन्द्रसम्म पुग्न अवरोध पुर्याउने काम गरिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अर्को प्रसंगमा शाहीले महान्यायाधिवक्ताको कार्यालयले जेनजी उपद्रवमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आम माफी दिने निर्णयले दण्डहीनता मौलाउने वातावरण उल्लेख गर्नुभयो। निर्वाचनको यो संवेदनशील घडीमा केही संचार माध्यमबाट एकपक्षीय मत सर्वेक्षण सार्वजनिक गरी जनमत प्रभावित पार्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको छ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता पुनः स्मरण गराएको छ। निर्वाचन नजिकिँदै गर्दा आचार संहिता उल्लङ्घनका घटना सार्वजनिक हुन थालेपछि र उजुरी समेत उल्लेख्य रूपमा बढेपछि आयोगले सरकारी वा निजी क्षेत्रमा सम्पूर्ण रूपमा आचार संहिता लागू हुने बताएको हो। आयोगले आचार संहिता लाग्ने व्यक्ति, समूह, संस्थाका बारेमा एकपटक पुनः सचेत गराएको छ। नेपाल सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीलाई पूर्ण रूपमा आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई पूर्ण रूपमा आचार संहिता लागू हुनेछ। यस्तै सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारी समेत आचार संहिता पालनाको घेरामा तानिनुपर्नेछ। राजनैतिक दल तथा राजनैतिक दलले भ्रातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई आचार संहिता लाग्नेछ। यसका साथै निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी तथा कर्मचारीले पूर्ण रूपमा आचार संहिताको पालना गर्नुपर्नेछ। स्थानीय कार्यपालिकाका पदाधिकारी निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा सहभागी भएको पाइएपछि आयोगले आइतबार पनि आचार संहिता स्मरण गराएको थियो।
फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलालीका भारतीय सीमा नाका 3 दिन बन्द गरिने भएको छ। निर्वाचनलाई भयरहित बनाउनका लागि 3 दिन नाका बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। 18 फागुनको राति 12 बजेदेखि 21 फागुनको राति 12 बजेसम्म नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म एम्बुलेन्स, ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, शववाहन, अस्पताल सेवा, विद्युतीय सेवा जस्ता अत्यावश्यक सेवाका गाडी, कूटनीतिक नियोगका सवारी मात्रै सञ्चालन गर्न अनुमति हुनेछ।
आसन्न निर्वाचन सुरक्षाका लागि भर्ना भएका थप एक निर्वाचन प्रहरीको मृत्यु भएको छ। बैतडीका 38 वर्षीय राजेन्द्र प्रसाद भट्टको मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहका अनुसार इलाका प्रहरी कार्यालय मेलौलीमा कार्यरत भट्ट ड्युटी सकेर गैराती घर फर्किएकामा बेहोस भएका थिए। बेहोस भएपछि उनलाई उपचारका लागि केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र लगिएकोमा स्वास्थ्य केन्द्रमा पुर्याउँदा चिकित्सकले गैराती नै मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि फागुन 8 गते दशरथ चन्द नगरपालिका 4 बबेत घर भएका 38 वर्षीय निर्वाचन प्रहरी महादेव ओड र 32 वर्षीय प्रकाश चन्दको मृत्यु भएको थियो।
सार्वजनिक सेयर निष्कासन गर्ने ऊर्जा क्षेत्रका पब्लिक लिमिटेड कम्पनीमा हुने गरेका विभिन्न विकृति रोक्न विद्युत नियमन आयोगले अनुमति प्राप्त संस्थाको संस्थागत अनुसन्धान सम्बन्धी मापदण्ड 2082 को मस्यौदा तयार गरेको छ। जनताको रकम लगानीका रूपमा स्वीकृत गरेका संस्थाको प्रशासनिक खरिद तथा सञ्चालक समिति नियुक्ति लगायतलाई प्रक्रियालाई पारदर्शी बनाउन यस्तो मस्यौदा ल्याइएको आयोगले जनाएको छ। कम्पनीमा असल अभ्यासको प्रवर्धन, उत्तरदायी र जवाफदेही बनाउनु पर्ने, सेयर धनीको संरक्षण र समान व्यवहार लगायतका विषयवस्तुलाई अझै चुस्त बनाउन यस्तो मापदण्ड कार्यान्वयन गराउन खोजिएको हो। मापदण्ड अनुसार अब यस्ता कम्पनीले सञ्चालकको पद रिक्त राख्न नपाइने, सञ्चालक समितिमा एकजना महिला सदस्य हुनुपर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। कम्पनीले लेखा परीक्षण समिति बनाउनु पर्ने र सो समितिमा अध्यक्ष, प्रमुख कार्यकारी, सल्लाहकार, वित्त तथा लेखा प्रमुख जस्ता व्यक्तिका एका घरका व्यक्ति रहन नपाइने व्यवस्था गरिएको छ। मस्यौदा अनुसार आयोगको नियामकीय क्षेत्रमा पर्ने कम्पनीले खरिद प्रक्रिया गर्दा अब सार्वजनिक खरिदका सिद्धान्त र व्यवस्थालाई मान्ने गरी खरिद नियमावली बनाउनु पर्ने र त्यस्तो खरिद नियमावलीका आधारमा खरिद कार्य गर्न पाउने व्यवस्था राखिएको छ। आयोगका सदस्य डाक्टर मधुसूदन अधिकारीले आम जनताको लगानी हुने कम्पनीलाई थप पारदर्शी र व्यवस्थित बनाउनका लागि अभ्यास गराउन यस्तो मापदण्ड आयोगले प्रस्ताव गरेको बताउनुभयो।
विभिन्न माग राख्दै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालका आवश्यक चिकित्सक आन्दोलित भएका छन्। विगतमा भएका सहमति कार्यान्वयनका लागि दबाव दिँदै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। न्याम्स र रेजिडेन्ट एसोसिएसन अफ न्याम्स बीच 5 महिना अघि भएको सहमति कार्यान्वयन नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रेजिडेन्ट एसोसिएसन अफ न्याम्सका अध्यक्ष डाक्टर प्रकाश खरेलले माग पूरा नभई आकस्मिक र अन्तरङ्ग बाहेकका सेवा बहिष्कार गरेर विरोधमा उत्रिने जानकारी दिनुभयो। उहाँले गत असोजमा रेजिडेन्ट चिकित्सकले गरेको आन्दोलनको क्रममा न्यामसँग निर्वाह भत्ता, नाइट ड्युटी भत्ता समयमै उपलब्ध गराउने, ओपीडी समयले रेजिडेन्ट डाक्टरको कक्षा तालिका र खाजा समय असर नपर्ने गरी मिलाउने, रेजिडेन्टको हेल्थ इन्सुरेन्स गर्ने, लाइब्रेरी समय अनुकूल आधुनिकीकरण र व्यवस्थित गराउने लगायतका सहमति भएको जानकारी दिनुभयो।
जेनजी आन्दोलनका क्रममा घाइते भएकाको विवरण अस्पतालले अझै बुझाएका छैनन्। स्वास्थ्य मन्त्रालयले घाइतेको विवरण उपलब्ध गराउन दिएको निर्देशनको समयसीमा सकिन अब 3 दिन मात्र बाँकी छ। तर अझै अस्पतालले घाइतेको विवरण उपलब्ध गराइसकेको छैन। जेनजी आन्दोलनका क्रममा छुटेका घाइतेको विवरण उपलब्ध गराउन सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेको सूचीकरण र वर्गीकरणका लागि विवरण उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले फागुन 21 देखि 15 गतेभित्र विवरण उपलब्ध गराउन ताकेता गरिएको स्पष्ट पार्नुभयो। जेनजी आन्दोलनका घाइतेको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको प्रवक्ता बुढाथोकीको भनाइ छ। फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने समेत उहाँले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ।
जापानको राजधानी टोकियोमा नेपाल जापान रोजगार सम्मेलन सुरु भएको छ। संस्थागत तवरले नेपालबाट श्रमिक आपूर्ति गर्ने पूर्व तयारी स्वरूप सम्मेलन आयोजना गरिएको वैदेशिक रोजगार व्यवसाय संघले बताएको छ। सम्मेलनमा जापानका विभिन्न रोजगारदाताको सहभागिता रहेको छ। त्यस्तै जापानमा रहेका कम्पनीका एचआरहरू पनि सम्मेलनमा सहभागी छन्। जापानमा रहेको श्रमिकको माग संस्थागत तवरले पूर्ति गर्न सोझै रोजगारदातासँग संवादका लागि सम्मेलन आयोजना गरिएको नेपाल जापान रोजगार सम्मेलनका उपसंयोजक प्रेम कटवालले जानकारी दिनुभयो। जापानमा नर्सिङ, कृषि उद्योग तथा सेवा क्षेत्रमा श्रमिकको माग भए पनि वैधानिक तवरले भर्ना प्रक्रिया भने सुरु भएको छैन।
सुनको मूल्य हिजोको तुलनामा प्रति तोलामा 1300 रुपैयाँले बढेको छ। चाँदीको मूल्य भने प्रति तोला 10 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,14,800 र एक तोला चाँदीको 5,585 निर्धारण भएको छ। हिजो एक तोला सुनको 3,13,500 र चाँदीको 5,595 रुपैयाँ निर्धारण भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा राँचीबाट दिल्लीतर्फ उडेको रेडबर्ड एयरवेजको एयर एम्बुलेन्स विमान हिजो राति दुर्घटनामा पर्दा त्यसमा सवार सबै 7 जना यात्रुको मृत्यु भएको छ। हिजो साँझ 7:11 उडेको विमान चतरा जिल्लामा क्षतिग्रस्त अवस्थामा भेटिएको थियो। अधिकारीहरूका अनुसार मौसम प्रतिकूल भएपछि हवाई रुट बदल्न पाइलटले एयर ट्राफिक कन्ट्रोलसँग अनुरोध गरे लगत्तै करिब 7:30 बजेतिर विमानको सम्पर्क टुटेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
ओमानका विदेश मन्त्री बद्र अल बुसौदीले अमेरिका र इरानबीच बिहिबार अर्को चरणको वार्ता हुने बताउनु भएको छ। अल बुसौदीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक दिँदै अमेरिका इरान वार्ता अब जेनेभामा तय भएको पुष्टि गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँका अनुसार सम्झौतालाई अन्तिम रूप दिनेतर्फ थप प्रयास हुनेछ। अमेरिकाले मध्यपूर्वमा सेनाको उपस्थिति बढाइरहेका बेला सो घोषणा आएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ओमानको घोषणा हुनुभन्दा केही घण्टा अघि इरानका विदेश मन्त्री अब्बास अराघचीले तेहरान आफ्नो आणविक कार्यक्रमलाई शान्ति प्रयोजनमा सीमित गर्ने सुनिश्चित गर्न तयार रहेको बताउनुभयो। उहाँले तनाव कम गर्न पूर्ण अनुगमन संयन्त्र स्थापना गर्न सकिने बताउनु भएको थियो। त्यसबापत इरानलाई अन्तर्राष्ट्रिय बजारमा सहज पहुँच पुर्याइदिनु पर्ने माग अघि सारिएको विदेश मन्त्री अराघचीको भनाइ छ। यसैबीच इरानमा सम्भावित अमेरिकी सैन्य कारवाहीको आशंकाबीच भारत सरकारले आफ्ना नागरिकलाई इरान छोड्न औपचारिक सल्लाह दिएको छ। क्षेत्रीय तनाव बढ्दै गएको मूल्याङ्कन गर्दै विदेश मन्त्रालयले सतर्कता अपनाउन र उपलब्ध उडान मार्फत स्वदेश फर्किन आग्रह गरेको हो। तेहरान स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै यस्तो सन्देश दिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फिफा सिरिज फुटबल 2026 को खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले महिलातर्फ एक सिरिज खेल्नेछ। थाइल्याण्डमा हुने सिरिज आगामी अप्रेलमा हुनेछ। चार देश सहभागी सिरिजमा नेपालले अप्रेल 12मा कङ्गोसँग खेल्नेछ। सिरिजमा थाइल्याण्ड, नेपाल र कङ्गोसहित अर्को एक देशले प्रतिस्पर्धा गर्नेछन्। ओसियाना फुटबल कन्फेडरेसनबाट सहभागी हुने सो देशको टुङ्गो लाग्न बाँकी छ। दोस्रो खेल नेपालले अप्रेल 15मा खेल्ने तालिका छ। सो खेलको प्रतिस्पर्धी भने पहिलो खेलको नतिजाले निर्भर गर्नेछ। पहिलो खेलमा हार्ने दुई टोली र जित्ने दुई टोलीले छुट्टा छुट्टै एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। फिफा सिरिज 2026मा नेपाली पुरुष टोलीको भने कुनै पनि खेल समावेश गरिएको छैन।
र आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत समूह 2 का इङ्ल्याण्ड र पाकिस्तानबीच आज प्रतिस्पर्धा हुँदैछ। श्रीलंकाको पालेक्के स्टेडियममा हुने खेल साँझ 7:15 बजे सुरु हुनेछ। यसअघि हिजो भएको सुपर 8को खेलमा वेस्ट इन्डिजले जिम्बावेलाई 107 रनले पराजित गरेको छ। 255 रनको लक्ष्य पाएको जिम्बावेलाई 147 रनमा रोक्दै वेस्ट इन्डिजले सहज जित हात पारेको हो। जितपछि वेस्ट इन्डिज सुपर 8को समूह 1को अङ्क तालिकामा पहिलो स्थानमा छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।